यदि तपाईहरु पनि म्यादी प्रहरीको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो लास्टसम्म हेर्नुहोला। आजको यस भिडियोमा चाहिँ हामीले 50वटा जति चाहिँ जीके प्रश्नहरू चाहिँ तपाईहरुलाई एमसीक्यू लिएर आएका छौँ। कति मिलाउनुहुन्छ लास्टसम्म हेर्नुहोला। तपाईहरु म्यादीको तयारी गर्दै हुनुहुन्छ भने त्यति धेरै गाह्रो प्रश्नहरू सोध्दैन। तपाईहरुको लेखपढ साधारण भनेको ठिकै साधारण लेखपढ गर्न जान्ने मान्छे म्यादीमा भर्न पाइयो। त्यो भएको कारणले त्यति धेरै चाहिँ परेन, तर अलिअलि चाहिँ तपाईहरुले पढ्नु पर्यो म्यादी प्रहरीको लागि। एक नम्बरको प्रश्न रहेको छ, म्यादी प्रहरी चाहिँ कुन नामले पनि चिनिन्थ्यो भनेर चाहिँ चिनिन्छ भनेर चाहिँ अहिले उ गरेको छ, यो अपडेट भएको भएर प्रश्न रह्यो। म्यादी प्रहरी चाहिँ अस्थायी प्रहरी, निर्वाचन प्रहरी, स्वयंसेवक, सशस्त्र प्रहरी। यसको राइट एन्सर हुन्छ। अहिले चाहिँ म्यादी प्रहरीलाई चाहिँ निर्वाचन प्रहरी बनाएको छ। अहिले चाहिँ हामीले म्यादीलाई निर्वाचन प्रहरी भनेर चिन्छौँ। आजको एक नम्बरको प्रश्न त्यति धेरै गाह्रो प्रश्नहरू सोध्दैन, तपाईहरुले ठिकै तयारी गर्दा हुन्छ। भूगोल, इतिहास पनि अलिअलि तयारी गर्नुपर्यो। म्यादी प्रहरी बन्न न्यूनतम उमेर कति हो? 16, 17, 18, 20 भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी 18 वर्ष। तपाईहरु सरकारी जागिर जुनसुकै खान पनि 18 वर्ष पुरा भएको हुनुपर्छ र म्यादी प्रहरी हुन पनि 18 वर्ष चाहिँ पुगेको हुनुपर्छ। प्रश्न नम्बर 3 भनेको छ, म्यादी प्रहरी बन्न अधिकतम उमेर कति हो भनेको छ। 45, 50, 52, 54 भनेको छ। न्यूनतम चाहिँ 18 पुरा हुनु पर्यो। त्यसपछि अधिकतम चाहिँ 54 वर्षसम्म हुनुहुन्छ भने तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। अर्को प्रश्न भनेको छ, म्यादी प्रहरी कार्य अवधि चाहिँ कति दिनको हुन्छ? म्यादी प्रहरीमा चाहिँ जम्मा जागिर कति दिनको हुन्छ भनेको छ। 30, 35, 40, 45। यसको राइट एन्सर भनेको 40 दिन चाहिँ म्यादी प्रहरीको जागिर हुन्छ। म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? एकदमै इम्पोर्टेन्ट। रक्षा, कानुन, गृह, सङ्घीय मामिला भनेको छ। म्यादी भनेको चाहिँ नेपाल प्रहरीको मातहतमा पर्ने भएको कारणले गृह मन्त्रालय अन्तर्गत पर्छ। यसमा गृह मन्त्रालय अहिले नेपाल पुलिसको आइजिपी को छ भनेर पनि सोध्न सक्छ। दानबहादुर कार्की तपाईहरुलाई थाहा छँदैछ होला। म्यादी प्रहरीको चाहिँ न्यूनतम शैक्षिक योग्यता के हो? 5 कक्षा, 8 कक्षा, एसई, साधारण लेखपढ। यसको राइट एन्सर भनेको साधारण लेखपढ गर्न सक्ने हुनु पर्यो। म्यादी प्रहरीले चाहिँ कुन दर्जा सरहको सेवा सुविधा पाउँछ भनेर अर्को प्रश्नले भनेको छ। म्यादी प्रहरी हवलदार, सही, प्रहरी जवान, निरीक्षक भनेको छ। प्रहरी जवानको चाहिँ यसको राइट एन्सर हुने भयो। नेपालमा कतिवटा जिल्ला छन्? भूगोल सम्बन्धी पढ्नु पर्यो तपाईहरुले। मेन मेन टपिक चाहिँ अलिअलि पढ्नुपर्छ भूगोल इतिहास सम्बन्धी पनि। 75, 76, 77, 78। नेपालमा कतिवटा जिल्ला छन् भन्दा अहिले चाहिँ 77वटा जिल्ला छन्। नेपालमा कतिवटा प्रदेश छन्? एकदमै सजिलो, 5, 6, 7, 8 भनेर अप्सन दिएको छ। हाम्रो चाहिँ 7वटा प्रदेश छन्। अहिले प्रदेश हटाउनु पर्यो भनेर माग गरिरहेका छन्। नेपालमा कति स्थानीय तह छन्? 750, 753, 761, 770 भनेको छ। यसको राइट एन्सर भनेको 753वटा चाहिँ राइट एन्सर। नेपालमा कति गाउँपालिका छन्? गाउँपालिका भनेको 450, 453, 460। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी नै भयो, 460 चाहिँ राइट एन्सर। नेपालमा कति नगरपालिका छन्? नगरपालिका भनेको 273, 75, 76, 80 भनेको छ। 76 चाहिँ यसको राइट एन्सर हुन्छ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो जिल्ला चाहिँ कुन हो? क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो जिल्ला कुन हो? हुम्ला, मुगु, डोल्पा, जुम्ला भनेको छ। डोल्पा क्षेत्रफलको हिसाबले अथवा नेपालकै सबैभन्दा ठुलो जिल्ला चाहिँ भनेर डोल्पा जिल्लालाई चिनिन्छ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर, काठमाडौँ, ललितपुर, झापा भनेको छ। भक्तपुर चाहिँ राइट एन्सर हुन्छ। नेपालको सबभन्दा ठुलो ताल कुन हो? तिलिचो ताल, रारा ताल, सेफोक्सुन्डो ताल, बुलबुले ताल भनेको छ। यसको राइट एन्सर हुन्छ रारा ताल। कति मिलाउनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। नेपालको सबभन्दा गहिरो ताल कुन हो? रारा, तिलिचो, सेफोक्सुन्डो, बुलबुले भनेको छ। सेफोक्सुन्डो। नेपालको संविधान कहिले जारी भयो? 2070 असोज 3, 71 असोज 3, 72 असोज 3, 73 असोज 3 भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी रहेको छ, 2072 असोज 3। नेपालका प्रथम राष्ट्रपति को हुन्? यसमा चाहिँ तपाईहरुले नेपालको प्रथम राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल, डाक्टर रामवरण यादव, सुशील कोइराला भनेको छ। नेपालको सबैभन्दा पहिलो राष्ट्रपति भनेको चाहिँ डाक्टर रामवरण यादव। महिला भनौँ भने चाहिँ विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीले कति वर्ष शासन गरिन् भन्दा 10 वर्ष जति गरिन्। कति कार्यकाल गरिन् भन्दा 2 कार्यकाल चाहिँ राष्ट्रपतिले विद्यादेवी भण्डारीले गरिन्। नेपालको प्रथम महिला प्रधानमन्त्री को हो भनेर सोध्यो भने यही सुशीला कार्की, अहिले भएका सुशीला कार्कीलाई चाहिँ नेपालको प्रथम महिला प्रधानमन्त्री मानिन्छ। त्यो पनि तपाईहरुले यसो बुझ्नु पर्यो, त्यो सबैले थाहा छ, अहिलेको थाहा नहुनेले यसो अपडेट गर्नु होला। हाल नेपालका राष्ट्रपति चाहिँ को हुन्? विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, केपी शर्मा ओली अप्सनमा छ। यो रामचन्द्र पौडेल अहिलेका काङ्ग्रेसका पहिलाका सांसद, अहिलेका राष्ट्रपति। नेपालको राष्ट्रिय खेल के हो? क्रिकेट, फुटबल, डन्डीबियो, भलिबल भनेको छ। नेपालको चाहिँ अहिले चाहिँ भलिबल रहेको छ। यो तपाईहरुले नेपालको राष्ट्रिय खेल जनावर भनौँ भने गाई, फुल भनौँ भने लालीगुराँस, फल भनौँ भने सुन्तला, यो चाहिँ तपाईहरुले जान्नुपर्छ। राष्ट्रिय चरा डाँफे भयो। यो नेपालको राष्ट्रिय उस सम्बन्धी तपाईहरुले निशान छाप, हाम्रो नेपालको प्रत्येक चाहिँ निशान छाप। नेपालमा सबभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? पोखरा, इलाम, लुम्ले, धरान भनेको छ। यो चाहिँ लुम्ले कास्की रहेको छ। म्यादी प्रहरीको मुख्य काम के हो? म्यादी अहिले चाहिँ निर्वाचन प्रहरी भन्नु होला तपाईहरुले। निर्वाचन प्रहरीको मुख्य काम के हो? अपराध अनुसन्धान, ट्राफिक व्यवस्था, निर्वाचन सुरक्षा आयोग। तपाईहरुले बुझिहाल्नुभयो। म्यादी प्रहरी भनेको निर्वाचन सहयोगको लागि हो। निर्वाचन सुरक्षामा चाहिँ सहयोगको लागि अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो। नेपालको राष्ट्रिय फुल चाहिँ के हो? मैले अघि भनिसकेँ। नेपालको राष्ट्रिय फुल कमल, सुनखरी, चम्पा, लालीगुराँस भनेर दिएको छ। लालीगुराँस राइट एन्सर भयो। नेपालको राष्ट्रिय जनावर के हो? बाघ, हात्ती, गाई, याक भनेको छ। यसको चाहिँ राइट एन्सर गाई हुन्छ। राख्नुपर्ने चाहिँ बाघ हो, गाई नै छ। ल, प्रश्न नम्बर 18, नेपालको राष्ट्रिय गानका रचयिता को हुन्? लक्ष्मीप्रसाद देवकोटा, व्याकुल माइला, माधव घिमिरे, मोतीराम भट्ट भनेको छ। व्याकुल माइला अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर भयो। नेपाल कुन महादेशमा पर्छ? यो पनि यसो जान्नु पर्यो। अफ्रिका, युरोप, एसिया, अस्ट्रेलिया भनेको छ। यसको चाहिँ हाम्रो नेपाल चाहिँ एसिया महादेशमा पर्छ। नेपालको राजधानी कुन हो? यो सबैलाई थाहा छ होला। भक्तपुर, ललितपुर, काठमाडौँ, पोखरा भनेर अप्सन दिएको छ। काठमाडौँ चाहिँ राइट एन्सर हुन्छ। नेपालको सबभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, बागमती भनेको छ। कर्णाली चाहिँ राइट एन्सर भयो। नेपालमा सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? भक्तपुर, ललितपुर, काठमाडौँ, झापा। यसको राइट एन्सर हुन्छ काठमाडौँ। जनसङ्ख्याको आधारमा ठुलो धेरै जे भने पनि काठमाडौँ, क्षेत्रफलको हिसाबले भनौँ भने डोल्पा नेपालको ठुलो जिल्लामा गनिने भयो त। प्रश्न नम्बर अर्को रहेको छ, नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ कुन हो? मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला भनेको छ। यसको चाहिँ राइट एन्सर भनेको अप्सन नम्बर ए मनाङ चाहिँ रहेको छ। नेपालमा निर्वाचन सञ्चालन गर्ने संवैधानिक चाहिँ निकाय कुन हो भनेको छ। गृह मन्त्रालय, संसद, सर्वोच्च अदालत, निर्वाचन आयोग। यसको राइट एन्सर भनेको निर्वाचन आयोग, अप्सन नम्बर डी भयो। म्यादी प्रहरीको तलब भुक्तानी चाहिँ कहिले हुन्छ भनेको छ। भुक्तानी चाहिँ मासिक, साप्ताहिक, दैनिक, सेवा अवधि समाप्त भएपछि अप्सन नम्बर डी, सेवा अवधि चाहिँ पुरा भएपछि 40 दिन पुरा भएपछि तपाईहरुले पाउनुहुनेछ। म्यादी प्रहरीको तालिम अवधि कति दिनको हुनेछ? 3 दिन, 5 दिन, 7 दिन, 10 दिन भनेको छ। यसको राइट एन्सर भनेको 10 दिन। म्यादी प्रहरीमा महिला आरक्षण कति प्रतिशत छ? 20, 25, 30, 33 भनेको छ। यसको राइट एन्सर हुन्छ 33। म्यादी प्रहरीको पोसाक कसले उपलब्ध गराउँछ? म्यादी, यो म्यादी म्यादी भएछ, तपाईहरुले निर्वाचन भनेर बुझ्नुहोला। नेपाल प्रहरी यसको राइट एन्सर भयो।
नेपाल एकीकरण अभियान सुरु गर्ने व्यक्ति को हुन्? यो एकदमै इम्पोर्टेन्ट बुझ्नु पर्यो। नेपाल प्रहरीको पनि तयारी गर्दै हुनुहुन्छ भने इतिहास सम्बन्धी सोध्छ, इतिहासका प्रश्नहरू पनि जान्नु पर्यो। राम शाह, दरबे शाह, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह भनेको छ। Prithvinarayan Shah option number C चाहिँ हाम्रो राइट एन्सर भयो। नेपालको सबभन्दा अग्लो हिमाल कुन हो? कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा भनेको छ। यसको राइट एन्सर चाहिँ सगरमाथा हुन्छ। नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? धनगढी, नेपालगञ्ज, जनकपुर भनेको छ। यसको राइट एन्सर विराटनगर। यसको नेपालगञ्ज चाहिँ गर्मीमा सबैभन्दा बढी हुने जिल्लामा पर्छ। नेपालको सबभन्दा कान्छो जिल्ला कुन हो? नवलपुर, पश्चिम रुकुम, पूर्वी रुकुम, बर्दिया। सही एन्सर भनेको पूर्वी रुकुम। कान्छो जिल्ला भनेको के हो भन्ने होला फेरि कसैले। कान्छो जिल्ला भनेको सबैभन्दा पछि नामाकरण भएको जिल्ला भनेर बुझ्नु होला। म्यादी प्रहरी कुन कानुन अनुसार गठन गरिन्छ? प्रहरी ऐन, संविधान, निर्वाचन ऐन, सशस्त्र प्रहरी ऐन भनेको छ। यसको चाहिँ निर्वाचन ऐन अनुसार चाहिँ राइट एन्सर हुन्छ। म्यादी प्रहरी नेपाल प्रहरीको कुन तह सरह मानिन्छ? निरीक्षक, सही, हवलदार, जवान। यसको राइट एन्सर अहिले नै मैले प्रश्न भने सेवा सुविधा जवानकै पाउँछ भने यसको तह पनि जवान सरहकै चाहिँ हुने भयो। म्यादी प्रहरीमा सेवा अवधिपछि स्थायी नियुक्ति हुन्छ भनेको छ। हुन्छ, हुँदैन, परीक्षा पास गरेपछि सिफारिसमा भनेको छ, हुँदैन। यसको राइट एन्सर बुझ्नु होला, तपाईँहरूको अस्तै मात्रै हो, थाहै हुँदैन। म्यादी प्रहरी भर्ना प्रक्रिया कसले सञ्चालन गर्छ? निर्वाचन आयोग, गृह मन्त्रालय, नेपाल प्रहरी, जिल्ला प्रशासन भनेको छ। नेपाल प्रहरी यसको राइट एन्सर भइहाल्यो। आजको लागि चाहिँ प्रश्न उत्तर यति यति नै रहेका छन्। कतै केही मिस्टेक भएको रहेछ भने यसो जानकारी गराउनु होला, नभए चाहिँ आजको लागि यति नै रहेको छ। यदि कुनै टपिकमा चाहिन्छ भने टपिक पनि कमेन्ट गर्नुहोला, त्यसको भिडियो चाहिँ नेक्स्ट टाइम आउने नै छ। हस्त, धन्यवाद।